कसको बर्थडे हो?
अलिक टाइट फ्रेम हुनु न।
वर्षा नखालाई यसले डाइटिङ गरिरहेको छ कि त्यही भएर।
Why are you so लजाइङ? आज तपाईँ मेरो काम गरिदिनुहोस् न प्लिज।
प्रश्न के हो म सोध्न चाहन्छु।
यो जुन जोडी छ पर्दामा हामीले देख्न सक्ने सम्भावना के छ?
I hope
अब हामीले सुट गऱ्यो भने एक दिनको गर्दैनौँ, हामी 35 दिनेवाला सुट गर्दैछौँ।
त्यो फिलै नआउने क्या त्यो सुटिङ गर्दाखेरि पनि न।
म सरप्राइज दिन एकदमै माहिर छु। उहाँको जन्मदिनमा उहाँसँग सहकार्य गर्ने अझ धेरै अवसरहरू मलाई प्राप्त होस्।
न ओखती खाएर निको भो, न त झारफुक गरेरै ठिक भो माया बिरानी। मलाई सम्झेर।
निस्किनु भयो हेर्नुहोस् त।
मलाई लाज लाग्यो।
विशेषहरू टन्नै पाएँ र धेरै भावुक बनाउने विशेषहरू पनि थियो। उसले मनदेखि भनेको चिज यहाँ मनमै पर्यो।
नगर्नु न यस्तो, यस्तो नगरौँ अलिकति। Happy birthday to you. खै ह्याप्पी बर्थडे भनिदेऊ त।
प्लानिङ यसकै
खै ह्याप्पी बर्थडे।
कसरी
बर्थडे कसको हो? उसको
होइन, कसको बर्थडे हो? उसको birthday हो, कसको Birthday हो?
Happy birthday.
के हो?
कहाँ काट्ने?
उत्सवको लागि हो?
केक हो।
किन जसको बर्थडे?
आज तपाईँको बर्थडे हो।
हेलो, हाई, एकदम ठिक छ। यहीँ काट्न ला हो सिरियसली?
हेर्न लाग्यो।
के तर केही खानु हुँदैन।
ए हेर हेर हेर, अझ मिठो लाग्दैछ नि त।
त्यो माथि माथिको चाहिँ म खान्छु।
आज के के केक भयो त्यहाँ?
आज पुरै डाइट हो।
टेबल सफा गर ल, टेबल सफा गर।
दाइ तपाईँको कति केक हो आज?
कतिवटा केक काट्नुभयो? कति केक हो आजको?
यो दोस्रो हो।
पहिलो को भयो?
ऊ राउत वर्षा।
ओ वर्षा, वर्षा पहिलो भइन्।
अनि ट्रिट के हो आज?
विस गर्न नि मै पहिलो बाई the way.
आज ट्रिट, आज ट्रिट। के गरौँ, के गरौँ, के गरौँ?
सुराकेहरू चाहिँ
हान्नु त त्यो
मलाई नि चाहिन्छ है यो फोटो।
ला उल्टो कसरी आयो यार यो?
फोटोमा उल्टो देखाउँछ नि त नि।
त्यो होइन, तलको त्यो सेटिङमा क्लिक गर्न।
यो चाबी कसको हो?
अलिक टाइट फ्रेम हुनु न।
वर्षा गमला फुलझडी,
अब पहिलो केक कसलाई हो?
उत्सवलाई यहाँ
ना प्लिज रिमा, रिमा दिदी भन्न लाग्छु
यसलाई खुवाउँछु नै नै नै, पहिला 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 तिमीले
एकछिन एकछिन म तपाईँलाई खुवाउँछु नि। दाइ प्लिज यार तपाईँ वर्षा यो अन्याय भयो के?
दाइलाई खुवाउनु पर्छ, दाइलाई खुवाउनु पर्छ।
नखालाई यसले डाइटिङ गरिरहेको छ कि त्यही भएर दुई चारवटा केक खुवाइदिनु पर्छ।
अब आशिष दाइको पालो।
बोल तेरे साथ क्या सुलुक किया जाए, बोल तेरे साथ क्या सुलुक किया जाए।
ह्याप्पी बर्थडे टु दाइ।
म खुवाइदिन्छु नि उहाँलाई ल।
दाइ एकदमै अनप्लान्ड हो, तपाईँ सरप्राइज हुनुहोस् यस कुरामा।
आफ्नै नाम काट्नु भएछ।
अब यतापट्टि केक तपाईँले खुवाइदिनु न सबैलाई।
दाईवाला काट्यौँ, दाईलाई उडाइदिएको।
Happy birthday. डाइटमा हो। कहाँ राख्दै दिदी प्लेट?
दिदी प्लेट्स ल्याउनुहोस् त। ऊ दिन त
खाएनन्, आफै खानुपर्ने भयो कि।
खुवाउनु न त्यहाँ,
होइन,
ए आशिफ दाइ कस्तो हो के? Why are you so लजाइङ? खोइ त वर्षा।
म काटिदिन्छु।
के भनाइ छ तपाईँको यसप्रति?
मेरो केही भनाइ छैन। के प्रश्न के हो भन्नु?
आशिफ दाइ आज तपाईँ मेरो काम गरिदिनुहोस् न प्लिज।
प्रश्न के हो म सोध्न चाहन्छु।
यता महेशजी पनि हुनुहुन्छ है, रिमाजी।
चिन्ह, म उहाँलाई एकदम राम्ररी चिन्छु, उहाँले चाहिँ मलाई
महेश नाचो फेरि।
झन् राम्ररी चिन्नु, झन् राम्ररी चिन्नु।
कुरा त्यहाँ।
डेन्जर खतरा।
पख ल कान्छी, म तिमीलाई दिन्छु ल।
यहाँ विराटजी पनि हुनुहुन्छ। म actually I was about to text you कि कता भनेर, तर
अब यो
रिमाजी,
यो केक सरप्राइज
सरप्राइज भन्दा नि सक छु कतिवटा।
डाइट गरेको भोलिपल्ट होइन चाहिँ।
अँ भने डाइट गरेको भोलिपल्ट त्यही भने ए खाइदिनु तपाईँ त ल्याउ त, यो सबै
बर्थडे मिलाएर राख्नु पर्थ्यो नि त। अनि
तपाईँको दोस्रो केक होइन यो?
राख्नु। दोस्रो केक
पहिलो केक चाहिँ वर्षा एन्ड सान्साबाट आएको थियो होला।
होइन, वर्षैबाट हो,
सान्सा वर्षाबाट
वर्षाबाट।
सान्छ सान्छ होइन, वर्षाबाट हो।
अब थर्ड हो,
कहाँ दाइ, भाइले दाइलाई के खुवाउँछ?
एकछिन एकछिन, दाइ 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 दाइ, फर्स्ट विस कसले गरेको?
ट्विन्स हो र नखुवाउनलाई
फर्स्ट विक वर्षा रावतले अनुहारै चिनिन्न नसक्ने गरी
ओके हो।
राति।
बिहान फोन गरेर अनि त्यसपछि के अरे ह्याप्पी बर्थडे को बोले आउनु म वर्षा ह्याप्पी बर्थडे
निन्द्रामा के?
अनि बिहान त्योभन्दा अगाडि कसैले विस गरेको थिएन तपाईँलाई?
निन्द्राको आवाज क्या छैन।
लास्ट कसैले सम्झेन नि बिचरा। अनि
किनभने मैले कसरी सम्झेको भने ठ्याक्क एक महिनापछि मेरो बर्थडे छ क्या, त्यही भएर सम्झेको।
ए ओके।
यसलाई
ए आज विस मैले अहिले विस गरिनँ भने मलाई पनि आउँदैन इन रिटर्न भनेर हो।
घाटा लाग्ने भयो नि त, घाटा लाग्ने भयो नि त। घाटा लाग्ने भयो भनेर पहिल्यै क्यालकुलेट गरेर।
अनि रिमाजी, तपाईँ एक्लै यसरी केक लिएर आउनुभयो, बाटोमा केकहरू यसो ऊ लड्ला ओर्ला दाग लाग्ला भन्ने चिन्ता लागेन तपाईँलाई?
के भन्छ यस्तो
के खाने क्वेसन अलिकति मलाई भन्दैमा जे पनि सोधिदिने भने
प्रश्न भन्दैमा जे पनि गरिदिने।
यो आफै खानुपर्छ जस्तो लाग्यो, यहाँ बाँड्ने चलन छ जस्तो लागेन है मलाई। लिनुहोस् न।
हामी त खाइरहेको छौँ।
हामी त यहाँ दिइरहेको छौँ मजाले।
प्लिज महेश, तपाईँ पनि खानुहोस् न।
मुखभरि केक लागिरहेछ।
नै म
यो अलि मिठो चाहिँ खाइदिनु।
म आइहाल्छु।
बेस यसरी पुछिदिने
मैले फोटो खिचेको छु।
मेरो मेकअप जाँदैन, फरक पर्दैन।
म बिस्तारै पुछ्छु।
Thanks. ल केक लिनु, केक लिनु प्लिज।
के कस्तो लाग्यो रे?
मिठो छ। यहाँ क्यामेरामा चाहिँ नभन्ने क्या, मिठो छ मिठो छ मिठो छ पिठो ला जस्तो गर्ने क्या
जबरजस्ती रटाइएको जस्तो।
आशिफ दाई, र अहिलेसम्म तपाईँलाई एकदमै हुन्छ नि
है। 10 मिनट पुगेन,
खानुभयो?
सिरियस टाइपको सन्देश चाहिँ के आइरहेको छ त जन्मदिनको?
10 मिनट पुगेन भाइ।
एकदम सिरियस टाइपको हुन्छ नि, भावुक टाइपको आएको छ कि छैन?
ए अँ,
भावुक टाइपको त सन्जोग कोइरालाले पठाएको छ एकदमै
हो र?
के लेख्नु भएको थियो उहाँले?
एकदमै। म स्क्रिनसट नै दिइदिन्छु।
ए हो,
कस्तो मनै छुने गरी पठायो, एकदम राम्रो लेखायो,
तर राम्रो लेख्नु भएको थियो है। अनि मैले पोस्ट गरेको फोटो कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो थियो। त्यो ठ्याक्क नेपाल आइडलको फोटो थियो, तपाईँले खिच्नु भएको थिएन, तपाईँले कपी गरेर हाल्नु भयो। त्यही ठुलो काम गर्नुभयो नि तपाईँले।
उहाँले कपिराइट चाहिँ दिनुभएको थियो कि थिएन? क्रेडिट।
के चाहियो?
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ परिवार यति बेला G21 डिजिटलको अफिसमा छ र आज नायक, निर्देशक, musician, singer, host, model Asif शाहको जन्मदिन छ र उहाँको यो अफिसमा बर्थडे सेलिब्रेसन हुने क्रम छ र यहाँ बिहानैदेखि धेरै सेलिब्रेटीहरूले उहाँलाई आएर बर्थडे विस सँगसँगै सरप्राइज दिइरहनु भएको छ र यस्तैमा मसँग हुनुहुन्छ उहाँको नजिकको साथी तथा नायिका वर्षा राउत। वर्षा, स्वागत छ।
साथी होइन, म बहिनी हो खासमा।
ए ओके, ऊ मेरो दाई हो।
उहाँ मेरो दाई हो। हजुर
र सबभन्दा सुरुमा चाहिँ तपाईँले विस गर्नुभएको रहेछ होइन, कसरी थाहा भयो तपाईँलाई उहाँको बर्थडे?
हजुर। मलाई पहिलादेखि नै थाहा थियो, अब कहिलेकाहीँ त बिर्सिन्छ, त्यो आफ्नो ठाउँमा छैन, तर के मैले नबिर्सिनुको कारण चाहिँ दाईको बर्थडेको ठ्याक्क एक महिनापछि मेरो बर्थडे छ क्या, अनि त्यसरी याद आयो। सो म बिहान उठेँ होइन, आँखा खोलेँ, यसो डेट हेरेको 14 नोभेम्बर भनेपछि ओहो अब एक महिनापछि मेरो बर्थडे हुँदै मक्ख पऱ्यो, ए आशिफ दाईको बर्थडे, अनि हताहत विस गरिहालेँ।
ओके, कसरी विस गर्नुभयो तपाईँ? सन्जोगजी पनि बिहान आउनुभएको थियो अफिसमा विथ केक होइन?
हजुर, म आएको थिएँ विथ केक, सन्जोग पछि आएको, मैले ल्याइदिएको आशिफ दाई तपाईँलाई केक।
ए ओके, र उहाँको एक्सप्रेसन कस्तो थियो केक लिएर आउँदाखेरि?
I think he knew पहिलेदेखि सायद होइन, because मैले जेनरली आशिफ दाई असिम दाईको बर्थडेमा म केक लिएर आएर हुन्थेँ प्रायः होइन, कहिलेकाहीँ बाहिर भए बेला त्यो आफ्नो ठाउँमा छ, अदरवाइज म यहीँ काठमाडौँमा हुँदाखेरि चाहिँ प्रायः मोस्टली दाइहरूको लागि केक, because दाइहरू पनि मेरो बर्थडेमा एकदमै स्पेसल ट्रिट गर्नुहुन्छ, सो म पनि आफ्नो तर्फबाट स्पेसल ट्रिट गर्छु र he was very happy obviously. अनि दाइले त बिर्सि पनि सक्नु भएको थियो आफ्नो बर्थडे छ भने, मैले फोन गरेपछि बल्ल दाइलाई थाहा भयो कि ए मेरो आज बर्थडे हो भनेर। त्यतिखेर चाहिँ म एकदम खुसी भएँ कि I was the first one to wish him भनेर।
ओके, आशिफ दाईको के एकदम खास के लाग्छ?
आशिफ दाईको खास चाहिँ he is multi talented होइन, सिङ्गर पनि, एक्टिङमा पनि, होस्टमा पनि, सबै चिजमा, प्रडक्सनमा पनि उहाँको एकदम सक्सेस, डिरेक्सनमा पनि उहाँको एकदमै सक्सेसफुल भएको छ होइन।
डिरेक्टर?
सो मल्टिटास्किङमा चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ, प्लस उहाँको भित्री सोल, एउटा आत्मा पनि एकदमै सफा भएको भएर चाहिँ I love everything about Asif दाई र I am very close to Asif दाईको फ्यामिली पनि। या सो
ओके, र के अलि के भन्न चाहनुहुन्छ आजको दिनबाट चाहिँ आशिफ दाईले के कुरामा सुधार्यो भने चाहिँ अझै बेटर हुन्छ होला?
सुधार्ने हो, I think सुधार्नु पर्ने त खासै त्यस्तो के पनि छैन। जस्ट अब मैले त्यसरी भन्नै मिल्दैन बहिनी भएर पनि होइन, दाइलाई अब ए तैँले दाइलाई सिकाउँछस् भने जस्तो पनि हुन्छ होइन, बट त्यस्तो सुधार्नु पर्ने भन्ने चाहिँ के पनि छैन, जस्ट अझै प्रगति गर्दै जानु होइन। मेरो बर्थडे विस चाहिँ दाइलाई यही नै छ बहिनीको तर्फबाट। बहिनीले धेरै धेरै माया गर्छ र जति अहिले सक्सेसफुल भइराख्नु भएको छ अझ धेरै अझ धेरै सक्सेसफुल, अझ धेरै मेहनत गर्दै जानु होला भन्ने शुभकामना दिन चाहन्छु।
अनि दाजुबहिनीको यो जुन जोडी छ पर्दामा हामीले देख्न सक्ने सम्भावना के छ?
I hope मलाई एकदमै रहर छ दाइसँग काम गर्नलाई पनि। सायद हामीले कतिवटा भिडियोमा सँगै काम गर्ने भन्दाखेरि पनि हाम्रो मिलिरहेको हुँदैन होइन। एउटा भिडियोमा काम गरेको थिएँ तर म दाइसँग काम गर्दा एकदमै अप्ठ्यारो, because त्यो दाइवाला इमेज छ नि त, अनि कहिले पनि ओके यो मेरो पार्टनरवाला इमेज त्यो फिलै नआउने क्या त्यो सुटिङ गर्दाखेरि पनि होइन। अनि दाइ मलाई एकदम अप्ठ्यारो भइरहेको छ, केही छैन कि क्यामेरा टाढा छ भन्दै। सो एउटा भिडियोमा काम गरेर त्यो रिलिज हुन सकेन because of हाम्रो नराम्रो कामले, हामीले एकदमै क्यारेक्टरमा घुस्न सकेनौँ त्यो भिडियोमा चाहिँ। र डेफिनेटली अब I hope छिटै अरू प्रोजेक्ट्सहरूमा काम गर्ने मौका जुरोस् भन्ने आश गरेको छु।
ओके, एकदम धेरै धेरै शुभकामना छ दाजु बहिनीको जोडी चाहिँ ठुलो पर्दामा त दाजु बहिनी हुँदैन, पक्कै पनि पार्टनर हुन्छ, आओस् भन्ने चाहना छ।
हजुर,
Thank you so much. र वर्षालाई पनि ह्याप्पी बर्थडे टु you एक महिना पछाडि।
thank you sir. मेरो बर्थडेमा आऊ ल। Thank you, thank you so much, bye.
Thank you so much Barsha, thank you, bye. र G21 digital स्टुडियोमा सरप्राइज केक लिएर आउनु भएको थियो रिमा विश्वकर्मा, जो उहाँले नेपाल आइडल सिजन 2 मा सँगै स्टेज सेयर गर्नुभएको थियो। स्वागत छ तपाईँलाई।
Thank you so much.
तर तपाईँले त सरप्राइज दिनुभयो।
Yes, of course, म सरप्राइज दिन एकदमै माहिर छु।
र आज आशिफ शाहको जन्मदिन हो, उहाँको विशेष आशिषकै हुनुहुन्छ होला, झुकेर आशिष भएको आशिफ शाहको जन्मदिन हो।
यो आशिष को हो? हजुर,
तपाईँलाई उहाँको के कुरा खास लाग्छ?
उहाँ मान्छे नै खास हुनुहुन्छ होइन। कोही कोही मान्छेहरू हुन्छ जो चाहिँ एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट लिएर जन्म लिन्छन् कि, अनि त्यो मध्ये मैले चिनेका थोरै एक्स्ट्रा अर्डिनरी ट्यालेन्टेड मान्छेहरूमध्येमा आशिफ शाह पर्नुहुन्छ, मेरो बुझाइको आशिफ शाह चाहिँ, because मैले उहाँसँग नेपाल आइडलमा सँगै काम गर्ने अवसर मिलेको थियो, तर मलाई अझ पुगेको छैन उहाँसँग अझै चलचित्रमा काम गर्ने मन छ। अनि एज अ म्युजिसियन पनि मलाई उहाँ एकदमै क्रिएटिभ, एकदमै गुड सेन्स अफ म्युजिक भएको म्युजिसियन हो जस्तो लाग्छ। So hopefully I would love to collaborate with him हुन्छ नि मोर प्रोजेक्ट्समा।
तर यसपालिको नेपाल आइडल सिजनमा त तपाईँहरूको जोडी छुट्टिँदैछ, कतिको मिस गर्नुहुन्छ कमेडी च्याम्पियनमा आशिफ शाहलाई?
यस्तो भयो, कमेडी च्याम्पियन त बिल्कुलै नयाँ सो भयो, त्यो हिसाबले कमेडी च्याम्पियनमा मैले उहाँलाई मिस गर्ने भन्दा पनि नेपाल आइडलको मञ्चमा चाहिँ हामी दुईजनालाई सँगै होस्ट गरिरहेको अडियन्सले मिस गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले कतिको मिस गर्नुहुन्छ होला?
अभियसली होइन, मिस भनेको अब सँगै एउटै प्रोजेक्टमा काम नगरे तापनि अब यहाँले देखिहाल्नुभयो पर्सनली हामी एकदमै राम्रो गुड फ्रेन्ड छौँ, त्यो भएर टाइम एन्ड अगेन भेटघाट भइरहेको हुन्छ। सो पर्सनली त्यस्तो मिस हुने चाहिँ हुँदैन, तर as I said earlier, yes, I look forward to collaborate with him अझ धेरै प्रोजेक्टहरूमा।
र कमेडी च्याम्पियनको अर्को सिजनमा आशिफ शाह इन्ट्री हुने सम्भावना के छ?
अर्को सिजनमा किन ए हाम्रोमा ल्याउने भनेर अभियसली उहाँ यदि गर्न चाहनुहुन्छ भने will be more than happy उहाँलाई welcome गर्नको लागि।
र अब तपाईँ के एकदम सल्लाह सुझाव र शुभकामनाका शब्दहरू के दिन चाहनुहुन्छ आज आशिफ शाहज्यूलाई?
आसिफजीसँग मैले करिब करिब 8 महिनासँगै सहकार्य गर्ने अवसर पाएको थिएँ, अडिसनदेखि लिएर नेपाल आइडल सिजन 2 को अवधिभरि होइन। त्यो अवधिमा मैले चिनेको व्यक्तिहरूमध्येमा मलाई यहाँ पछि साइडबाट वर्षा रावत र असिम शाहले एकदम मलाई डिस्ट्र्याक्ट गरिराख्नु भएको छ होइन, के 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 गरेर।
बाला पोज
मैले सङ्गत गरेको मान्छेहरूमा चाहिँ एकदमै ग्राउन्डेड, एकदमै हम्बल अनि हुन्छ नि एकदमै सेन्सिटिभ मान्छे के, एकदम जेन्युन मान्छे,
सेन्सिटिभ कि सेन्सेसनल?
सेन्सिटिभ, मैले भनेको सेन्सिटिभ।
ओके,
सो एकदमै जेन्युन मान्छे के, आजकलको जमानामा त्यो खाले जेन्युनिटी भेट्न एकदमै गाह्रो छ होइन। कृपया कृपया खोरबाट भागेका असिम शाह र वर्षा राउतलाई खोरभित्र हालियोस् भनेर म अनुरोध गर्न चाहन्छु। खुल्लम खुल्ला उहाँहरू घुमेर मलाई डिस्ट्र्याक्ट गर्दै हुनुहुन्छ।
के सुझाव छ आज तपाईँलाई, यो गर्यो भने चाहिँ अझै राम्रो हुन्छ तपाईँको प्रोफेसनल एन्ड पर्सनल लाइफमा भन्ने हिसाबको?
उहाँलाई सुझाव भन्दा पनि उहाँको सङ्गतमा चाहिँ मैले धेरै कुरा सिक्ने अवसर पाएँ कि। म as a person when it comes to work म एकदमै कन्फिडेन्ट मान्छे हो, तर कति ठाउँमा चाहिँ कन्फिडेन्सले भन्दा पनि के भन्छ नि कोलाबोरेसनले वर्क गर्छ भन्ने चिज चाहिँ उहाँले मलाई रियलाइज गराइदिनु भएको थियो। सो उहाँले सिक्ने भन्दा पनि म चाहिँ उहाँको जन्मदिन हो, तर what I would like to wish is I wish him good health होइन सबैभन्दा, अनि I wish him all the goodness in his life, अनि I wish him successful त उहाँ हुनुहुन्छ नै, साथसाथै मनको त्यो कन्टेन्टमेन्ट हुन्छ नि त्यो चाहिँ उहाँको सधैँ रहिरहोस्, मनको शान्ति अनि जीवनमा खुसी सधैँ रहिरहोस्। र म चाहिँ के विस गर्न चाहन्छु भने उहाँको जन्मदिनमा उहाँसँग सहकार्य गर्ने अझ धेरै अवसरहरू मलाई प्राप्त होस्।
ओके, र त्यो अवसर एकदमै चाँडै नै प्राप्त होस् भन्दै thank you so much. र हामी रिमाको तर्फबाट अरू पनि सरप्राइज हेर्न चाहन्छौँ।
You're welcome.
Thank you so much.
Yes, you're welcome.
र यति बेला आशिफ शाहलाई बर्थडे विस गर्नको लागि हुनुहुन्छ हामीसँग नाच फिरिरी र सिरानीमा माया बिरानी के नाच बिस्तारामा सिरानी च्यापेर सुत्ने गायक, म्युजिसियन, लिरिसिस्ट हुनुहुन्छ महेश काफ्ले।
माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। गायक लिरिसिस्ट पनि। हजुर,
स्वागत छ। अनि तपाईँ आशिफ शाहलाई कसरी बर्थडे विस गर्न चाहनुहुन्छ?
दाइलाई चाहिँ अब धेरै धेरै जन्मदिनको शुभकामना होइन। अब सधैँ हामीलाई माया गरिराख्नुहोस् राम्रोसँग। अझै पनि दाइको जे जति प्रतिभाहरू छन् ती अझै प्रस्फुटन होस्, हामी पनि त्योबाट इन्सपायर हुन सकौँ, त्यही हो शुभकामना चाहिँ।
आशिफ दाईको तपाईँले मात्रै थाहा पाएको प्रतिभा के छ एउटा?
आशिफ दाईको मैले मात्रै थाहा पाएको त त्यस्तो खास केही पनि छैन, सबैजनालाई थाहा भएकै कुराहरू छ। धेरै प्रतिभा छ दाइसँग।
आशिफ शाह भन्ने बित्तिकै तपाईँको दिमागमा के खेल्छ?
होइन, आशिफ दाई एकदम मेरो लागि धेरै प्रिय विशेष दाई हो। म लामो समय नै भनौँ न दाईसँगै छु। त्यो भइसकेपछि आशिफ दाईलाई म त्यस्तो शब्दमा व्यक्त गर्नै सक्दिनँ,
ओके, पुरै भिजुअलमा हो।
पुरै भावना मात्रै हो।
र धेरै धेरै धन्यवाद। अन्त्यमा माया बिरानी गाइदिनुहुन्छ उहाँको जन्मोत्सवको लागि।
एकदम हामीले यो G1 डिजिटलबाट नाच फिरिरी पछाडि निकै सकेको मेहनत गरेर गर्ने प्रयास गरेको थियौँ, राम्रो भइरहेछ, धेरैले माया गरिदिइरहनु भएको छ होइन, सबैलाई धन्यवाद। थोरै है त।
ओके,
लौली सारी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै, तिमीसित पिरती लाइँदैन सुनकै हात्ती दिए नि चाहिँदैन, न ओखती खाएर निको भो न त झारफुक गरेरै ठिक भो माया बिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
Thank you.
यता म भन्दै थिएँ बिस्तारामा रिमालाई सम्झेर
हो र, रियल हो, रियल हो।
फाइदा उठाए
रिमाजीलाई सम्झेर तपाईँ सिरानी च्याप्नुहुन्छ?
होइन। म एकदम उहाँको ठुलो फ्यान चाहिँ हो होइन, एकदम राम्रो लाग्छ उहाँको प्रोग्रामहरू, एकदम हेर्छु, राम्रो लाग्छ।
के छ त रिमाजी, यसमा के भन्नुहुन्छ? तपाईँको एकदमै ठुलो फ्यान निस्किनु भयो हेर्नुहोस् त।
मलाई लाज लाग्यो। Thank you so much. तपाईँ यस्तो अहिले होइन मान्छे हाइटमा भएको बेला तर धरातलमा के पनि देख्दैन भन्छ, तर तपाईँ यस्तो चलिराख्नु भएको छ यो अवसरमा पनि it's your greatness कि तपाईँले मेरो फ्यान भनिदिनु भयो। खासमा अहिले पुरा दुनियाँ सँगसँगै म पनि त्यो दुनियाँभित्रै पर्छु, तपाईँको गीतको फ्यान भएका छौँ। यहाँलाई साङ्गीतिक करियरको लागि, यहाँको सुखद अनि सफल जिन्दगीको लागि मेरो हार्दिक शुभकामना।
हामीले यसरी एकअर्काको प्रशंसा गरेर कार्यक्रम यहीँ टुङ्गायौँ।
Thank you so much, thank you, thank you.
Thank you, thank you so much.
र अन्त्यमा हुनुहुन्छ आजका नायक, आजको लागि विशेष छ उहाँको दिन, बर्थडे बोय त होइन, बर्थडे म्यान हो। ह्याप्पी बर्थडे टु you दाई।
धन्यवाद।
र आज कस्तो फिल गरिरहनु भएको छ? लगभग तपाईँ जन्मिसक्नु भएको छ होइन?
लगभग जन्मेको होइन, लगभग जन्मेको थुप्रै वर्ष भइसक्यो म जन्मेको।
तर आजको दिनमा चाहिँ
आजको दिन मेरो लागि विशेष रह्यो। अनएक्सपेक्टेड साथीभाइहरू आए, सरप्राइज बर्थडे केकहरू लिएर आउनुभयो सबैजना। म रियाक्ट नै गर्न आइरहेको छैन कि, एकदम खुसी छु, तर त्यो खुसीलाई व्यक्त गर्न नै सकिरहेको छैन कि अब कसरी के गर्ने
ओके, र तपाईँले आज लगभग दुईवटा केक काट्नुभयो, आज बाँकी सेलिब्रेसन के छ?
बाँकी मेरो त्यस्तो सेलिब्रेसन मैले खास कहिले पनि त्यो बर्थडे सेलिब्रेट भनेर सेलिब्रेट गर्दिनँ म। मलाई इनफ्याक्ट एकदम लाज लाग्छ मलाई बर्थडे, कसैले बर्थडे विस गर्यो भने पनि लाज लाग्छ। सायद उमेरैले होला। हुन त म यङ हुँदाखेरि पनि मलाई खासै बर्थडे सेलिब्रेट गर्नु चाहिँ मन पर्दैन थियो। सबको आफ्नो आफ्नो हुन्छ नि, कसैलाई एकदम साथीभाइसँग मिलेर पार्टी गरेर बर्थडे सेलिब्रेट गरौँ जस्तो हुन्छ। मलाई चाहिँ यो बर्थडेको दिन चाहिँ यत्तिकै सट्ट सक्दै हुन्थ्यो जस्तो लाग्छ।
लगभग लगभग आज सकिन पनि लागिसकेको छ, तपाईँले चाहना गरे अनुसारकै भएको छ। र आजको केही त्यस्तो विशेष शुभेच्छा र केही त्यस्तो विशेष उपहार पाउनुभयो तपाईँलाई सम्झना योग्य?
सम्झना योग्य मलाई एकजना मेरो नजिकै एकजना सनी महत भन्ने भाइले कस्तो राम्रो टी सर्ट पठाइदिनु भयो, एज if लेखेको थियो टी सर्टमा। अनि मैले सुदिन पोखरेल मेरो साथीलाई भनेको थिएँ फेसबुकमा, सायद सनीले देख्यो या के हो, त्यो चाहिँ मेरो लागि एकदम सरप्राइज गिफ्ट भयो। विशेषहरू टन्नै पाएँ र धेरै भावुक बनाउने विशेषहरू पनि थियो, कसैको रमाइलोवाला विशेषहरू थियो। अनि भावुक बनाउनेमा चाहिँ हाम्रो सन्जोग कोइरालाको विसले चाहिँ एकदम भावुक बनायो मलाई।
के के त्यस्तो थियो? एकदम लामो स्टेटस, फोटोसहितको स्टेटस, अथवा तपाईँलाई भेटेर नै केही त्यस्तो गर्नुभयो?
अनि स्टेटस लेखेको थियो उसले, धेरै वर्ष अगाडि हामी बिच भएको कुराकानीको केही अंश उसले राखेर अनि त्यो कुराले उसलाई कस्तो इम्प्याक्ट पर्यो भन्ने चिजहरू भन्दाखेरि मलाई चाहिँ के खुसी लाग्यो भने मैले केही भनेर या केही गरेर उसको लाइफमा पनि त्यसले इम्प्याक्ट दियो र उसले भन्यो, व्यक्त गर्यो। व्यक्त गर्नै गाह्रो हुन्छ नि, थाहा छ, भन्न एकदम गाह्रो हो नि, मान्छेले भन्दैन नि। सो अब I know is very humble person, उसले एकदम डाउन टु अर्थ मान्छे हो, उसले त्यो भन्नु मनदेखि नै भन्यो, तर उसले मनदेखि भनेको चिज यहाँ मनमै पऱ्यो।
ओके, भनेपछि अब संजोग भावुक बनाउने, वर्षा फर्स्ट विस गरेर केक लिएर आउने भनेपछि समथिङ is cooking here. यो गेस गर्न सकिन्छ?
समथिङ is cooking भन्दाखेरि it's already cooked, like धेरै वर्ष अगाडिदेखि it's already cooked हुन्छ नि। वर्षा र संजोगसँगको मेरो रिलेसन कस्तो छ भने वर्षासँग रिस उठेर मैले झगडा गरेँ भने त्यो मसँग नबोल्यो भने पनि मेरो फ्यामिलीको अरू मेम्बरसँग बोलिरहेको हुन्छ, त्यस्तो खालको रिलेसन छ। अनि जस्तो वर्षाले मसँग निखोजे म बोल्दिनँ है भनेर म संजोगलाई भन्छु, सो त्यो खालको रिलेसन छ हाम्रो। अनि धेरै अगाडिदेखि नै हामीले प्रोजेक्टहरू गरिराखेको हो। एउटा कुरा के भन्दाखेरि एडहरू हामीले गरिरहेको छौँ G21बाट, म्युजिक भिडियो एउटा गरेको थियो होइन, तर त्यो म्युजिक भिडियो अब के गर्ने आएन भनौँ न। खास भएको के थियो भने त्यो सर्ट्सहरू सबै हल्लिएर, गिम्बल सर्ट्सहरू त्यो सबै हल्लिएर त्यो सेकी भएर त्यो काम नलाग्ने भयो क्या। बल्ल तल्ल एउटा प्रोजेक्ट गरौँ भन्ने भएको थियो।
भनेपछि त्यो बिग्रियो भनेपछि आएपछि चाहिँ पुरै दबङ स्टाइलले आउँछ भन्ने हाम्रो आश छ होइन? किनभने वर्षाले पनि म दाईसँग चाहिँ एकदम स्क्रिन सेयर गर्नको लागि एकदम एक्साइटेड छु भनेर भनेको छ। भोलिका दिनमा त्यो हुन सक्ने सम्भावना छ।
एक्साइटेड हुँदैन, त्यसले त्यसो भनेको हुँदै हुँदैन, मलाई थाहा छ। के थाहा छ भने अनि ए दाई के हो भने मलाई त फिलिङै आएन भन्ने टाइपको हो त्यो। भिडियो गर्दाखेरि पनि ए दाईसँग यहाँ रोमान्टिक हुनु रे कसरी हुनु भने उसले मलाई उच्चा भन्ने, मैले उसलाई उच्चा भन्ने क्या, दुईजनै लजाउने भनौँ न।
होइन, अहिले त बानी परिसक्यो नि त, संजोगजी हुनुहुन्छ होइन?
होइन, त्यो संजोग भए पनि नभए पनि एक लेभलको कस्तो हुन्छ भने जतिसुकै एक्टिङ गर्न खोज्यो भने पनि आखिर त मन त यही हो नि त, अर्कै मान्छे होइन नि त। एउटा हिचकिचाहट चाहिँ छ, सायद त्यो एक दिनको सुट भएको भएर पनि हाम्रोमा त्यो हिचकिचाहट भएको होला। तर अब हामीले सुट गऱ्यो भने एक दिनको गर्दैनौँ, हामी 35 दिनेवाला सुट गर्दैछौँ।
ओके, त्यो दिनको एकदमै हामी सबैजना प्रतीक्षामा छौँ र फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना सधैँ यस्तै रहिरहनु होला, यस्तै होइन अलि कम हुनु होला, अलि कम हुनु होला होइन, तर प्रयास जारी छ होइन।
धन्यवाद। छुने मौका त छोड्दै नछोड्ने,
ल के भयो त छुँदाखेरि?
यो मन पर्दैन क्या, ए नछु है मलाई, त्यसले छुने मौका ए नछु है मलाई।
छुन। र नेपाल आइडलका होस्ट, नायक, डिरेक्टर अनि प्रड्युसर, लिरिसिस्ट, म्युजिसियन सँगसँगै एउटा असल श्रीमान पनि हुनुहुन्छ होइन?
हजुर,
यति धेरै गुणहरू तपाईँ बोकेर हिँड्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
म त्यति धेरै
गुण भन्दा पनि परिचय भनौँ होइन?
गुण बोकेर हिँड्ने मान्छे चाहिँ होइन, गुण फेरि बोकेर हिँड्ने चिज पनि होइन, गुण आफ्नै ठाउँमा हुन्छ होइन, चराचुरुङ्गे मात्रै टाढा टाढा जान्छ, त्यसरी बुझ्नु होला होइन। मेरो परिचयमा तपाईँले धेरै कुराहरू भनिदिनु मलाई खुसी लाग्यो। तर होइन, यस्तो हुँदो रहेछ, यो कामप्रतिको लगावले गर्दाखेरि गर्दै जाँदाखेरि हरेक काम भइदिँदो रहेछ क्या अन्जानी। मैले यो गर्छु भनेर केही काम पनि गरेको होइन, मलाई यो क्षेत्रप्रति लगाव थियो, यो क्षेत्रमा प्रवेश गरेँ, प्रवेश गरिसकेपछि हरेक चिजले आकर्षित बनायो मलाई। अनि हरेक चिजले म पनि गर्न सक्छु कि भनेर अलिअलि एडिट गर्ने, अलिअलि डिरेक्ट गर्ने इच्छा जाग्यो। त्यसपछि डिरेक्सनतिर लागेँ। अहिले हामी एड, हाम्रो प्रोडक्सन हाउस एड डिरेक्सनको लागि चिनिन्छ। त्यसै गरी अन स्क्रिन चाहिँ अब नेपाल आइडल गर्दैछु, चलचित्र गरेँ, फिल्महरू पनि गर्दैछु। यो गर्दा गर्दै भइदिँदो रहेछ। यसमा मैले गर्छु भनेर कुनै पनि चिज मैले गरेको चाहिँ छैन आजसम्म। यो चिज चाहिँ म गर्छु भनेर गरेको छैन।
र तपाईँलाई रिमा विश्वकर्मा, वर्षा राउत र महेश काफ्लेले चाहिँ आजको दिनबाट धेरै तपाईँको प्रशंसा गर्नुभएको छ र केही कुराहरू चाहिँ सुधारे भने राम्रो हुन्छ भनेर भन्नुभएको छ। तर तपाईँलाई चाहिँ आजको दिनबाट म यो कुरा चाहिँ सुधार गर्नुपर्ने अथवा आजको दिनबाटै ठ्याक्कै आफ्नो डेली रुटिनमा राख्नुभएको केही कुरा छ?
आज होइन, हिजोदेखि चाहिँ म एकदम स्ट्रिक्ट डायटमा थिएँ। आज यिनीहरूले यो केटो जुन हेर्दै हुनुहुन्छ अनुहार, यिनीहरूले केक खुवाएर अनि त्यसपछि रिमा वर्षाहरूले केक लिएर आएर त्यो खाएर चाहिँ अब आज चाहिँ मेरो डामाडोल भयो। अब भोलिदेखि चाहिँ फेरि स्ट्रिक्टली म लाग्छु, किनभने अब मैले सुधार्नुपर्ने चिजहरू एक दुईवटा मध्ये चाहिँ त्यो पनि हो। म अलिकति फुडी छु, धेरै खानाहरूको म पारखी हुँ, मिठो मिठो खाना मनपर्छ र खाँदा खाँदा कहिलेकाहीँ म आउट अफ कन्ट्रोल गइदिन्छु। सो अब आएर चाहिँ होइन खानु हुँदैन, अब चाहिँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो भन्ने सोच आइरहेछ। र
ओके, सोच र सोच होइन, अब कार्यान्वयन गर्नु होला। Thank you so much. जन्मदिनको धेरै धेरै शुभकामना र अर्को जन्मदिन अझ योभन्दा उल्लासमय तरिकाले मनाउन पाऊँ भन्दै दुई चारवटा शब्द केही जाओस् अन्त्यमा।
अब मेरो यो साधारण दिनलाई, साधारण जन्मदिनलाई उत्सव बनाइदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण तपाईँको टोलीलाई, रमाइलो छ टिमलाई धन्यवाद भन्न चाहन्छु।
असाधारण। Thank you so much. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र स्लिम रहनुहोस्। Thank you.
Thank you very much.
Okay, cut it. Cut it. Cut it. Cut it.